थाहा छ र म त्यो परिणाम भोग्नको निम्ति, सामना गर्नको निम्ति म त्यतिखेरैदेखि तयारी थिएँ। म त्यो सडकको ठाउँमा अर्को राख्थेँ नि त, हस्पिटल राख्थेँ होला, अरू अरू विषयवस्तु छ नि त, जल्ला बल्ला जनजीविकाको सवालहरू होला, तर मैले पहिलो नम्बरमै सडक भने। किन भन्दाखेरि सडकले सहरको विकास गर्छ, बस्तीको केन्द्रीकरण गर्छ, यो आधुनिक नगरको निर्माण गर्छ भन्ने उद्देश्यले सडक पहिलो मेरो प्राथमिक सूचीमा रह्यो। र उदयपुरमा योजनाकै हिसाबले, बजेटकै हिसाबले त धेरै परेको छ। यहाँ कतिपय प्रस्तुताहरूले राख्नुभयो, अलिक छरिएको होला, टुक्रिएको होला, यो सही हो। तर हामीले यो क्षेत्रलाई हेरिरहँदाखेरि, यो क्षेत्रलाई केन्द्रबिन्दु बनाइरहँदाखेरि अरू क्षेत्रलाई पनि हामीले प्राथमिक सूचीबाट अहिले तुरुन्त हटाउन सक्दैनौँ। अहिले हामीले यो सडकको बारेमा कतिौँ चोटि हो जानुपर्ने, त्यो जानु तयार हामी सबै छौँ। अहिले यो छलफल भइराखेको छ, यो राम्रो भएको छ भन्ने लाग्छ। र यो सडकको कारण, यो सडकबाट पैदा भएको समस्याहरू जे तपाईँहरूले प्रस्तुत गर्नुभएको छ त्यसप्रति म ज्ञातव्य नै छु। यहाँ कालो सिसा लगाएर त्यस्तो त अब छन्, अब थुप्रै अब आर्थिक हैसियत भएका चाहिँ अब व्यक्तित्वहरू अब हिँड्न पाउने कुरा भइगयो। यहाँ सिक्किमको गाडी पनि आउँछ, बिहारको, उत्तर प्रदेशको पनि आउँछ र नेपालभित्रैको पनि आउँछ। तर यो सडकको नाम बेचेर उद्योग कल कारखानासँग, खास गरेर यो तिनवटा उद्योगसँग जोडिएर को के कति चाहिँ अब जोडिनु भएको छ मलाई थाहा छैन, तर मलाई थाहा भएको चाहिँ राजेन्द्र राउतजीले हरेक दसैँमा राष्ट्रिय पर्व हो, त्यसको उपलक्ष्यमा मरुवादेखि तल मिर्चैयासम्म खर्च बाँड्नुहुन्छ अरे। मैले उहाँलाई भनेको छु, मैले यहाँ तपाईँहरूको फोरममा मात्रै भनेको छैन। उहाँ यो छलफल हुँदैछ भनेपछि मैले तिनजनासँग कुराकानी गरेको छु। ध्रुव खड्का यो कसमसको चाहिँ अब मेन मालिक हुनुहुन्छ, यता हाम्रो राजेन्द्र पाण्डे होला यो सौर्यको, उहाँसँग मैले कुरा गरेको छु र दुईचोटि राजेन्द्र राउतसँग पनि मैले कुरा गरेको छु। मैले भनेको छु कि उद्योग मन्त्रालयबाट अहिले यो मारुतिको निम्ति जे जति छुट्टिएको छ सबै उद्योगको लागि छुट्टिएको छ, त्यो छुट्टिएको बजेटप्रति उहाँहरू सन्तुष्टि हुनुहुन्न, यो पनि राम्रो थाहा छ। तर समग्रमा यो सडकको विषयमा जो अघि एकजना साथीले राख्दै गर्नुहुँदै थियो कि यो औद्योगिक सडकको रूपमा चाहिँ यसलाई अगाडि बढाउँ कि त अर्को वैकल्पिक रुट खोजौँ भन्ने कुरा यो 2 वर्ष पछाडि होइन, पहिलो वर्षमै हामीले सुरुवात गऱ्यौँ। अहिले कलाकलै मान्ज्यूले राख्नुभयो कि यसलाई बाइपास रोडको लागि सबैभन्दा उपयुक्त भनेको यो कमला कोरिडोर, औद्योगिक कोरिडोर भनेर भनियो र त्यसको डिपिआर समेतको निम्ति बजेट छुट्यो पहिलो वर्षै। त्यसमा कला मान्ज्यूले चाहिँ निकै ठुलो भूमिका खेल्नुभयो। थुप्रैले भने खोलै खोला कता चाहिँ बाढीले बगाउँछ, सम्भवै छैन पनि भने, तर हामी अहिलेको मितिसम्म यो खसीबासको बाटो पनि सम्भव छैन, जङ्गलसँग लडाइँ गर्नुपर्छ, वनको कानुन अर्कै छ। त्यो मरुवाको चाहिँ अब कति सालमा हो आइएए गरेको अहिले पनि लफडा छ। यहाँ दुईटा त्यसदेखि यतापट्टि सौरेको दुईटा सडक छ, त्यो कसरी खन्यो तपाईँ हामी सबैलाई थाहा छ। र मैले यहाँ तपाईँहरूलाई स्पष्ट, जो तपाईँहरू अति महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ जो देखिरहेको छु, हामीले तपाईँ हामी सबै एक ठाउँमा उभिने हो भने यो सडक बन्छ, हामी उभिँदैनौँ। किनकि अब त यो मदन भण्डारी राजमार्गले पनि चाहिँ अब विकल्प दिँदैछ भन्ने छ, यताबाट गयो भने त गाईघाट, यताबाट गयो भने त काठमाडौँ, जब मिर्चैयासम्म यति यति धुलो खाँदा के हुन्छ भन्नेहरू पनि त छौँ होला नि। र सबैभन्दा बढी चाहिँ अब बाटो हिँड्नेमा अब सांसद भएको हैसियतले म नै पर्छु होला।
यहाँ यो क्षेत्रमा म एउटा पार्टीको कार्यकर्ता पनि भएको हुनाले मेरो पार्टीको जिम्मेवार र महत्त्वपूर्ण नेताहरूलाई पनि यो सडकमा हिँडाएको छु। मैले बेतिनीमा बास बसाएको छु। उहाँहरूले पनि गएर फेरि प्रधानमन्त्रीलाई भन्नुभएको छ, अर्थमन्त्रीलाई भन्नुभएको छ। भौतिक योजना मन्त्रीसँग चाहिँ अब हाम्रो बाजे बलबहादुर राई जस्तो मैले गर्नु मात्रै बाँकी थियो, अहिले हट्नुभयो, खुसी त छुइनँ म, तर उहाँलाई यहाँ कटारीमा लिएर कमिटमेन्ट गराइएको थियो यो नगरसभामा आएर, प्रधानमन्त्रीलाई पनि स्मरण गराइयो, थुप्रै थुप्रै सबै थोक गरिएको छ। र अहिले म तपाईँहरूलाई एउटा छोटोमा के मात्रै भन्छु, समय पनि हामीसँग छैन भन्दाखेरि यो बाटो बन्छ। म यो क्षेत्रबाट निर्वाचित भइसकेपछि अहिले मात्रै होइन, मैले दोहोऱ्याएर तपाईँहरूलाई कमिटमेन्ट अहिले गर्दैछु कि यो बाटो बन्छ। यो बाटो बन्दैन भन्नेहरू यो अहिले उद्योगसँग कता कता जोडिएको छ कि भन्ने लाग्छ, किनभने यो उद्योगलाई यसै सडक चाहिन्छ, किनकि उद्योगले वैकल्पिक बाटो यहाँ अघि तपाईँहरूबाट राखि नै सक्नु भएको छ कि 76 सालसम्मको सम्झौता कहाँ गयो। मैले अघि राजेन्द्र राउतको पनि प्रसङ्ग उठाएँ, उहाँको बाध्यता, उहाँको व्यवस्था मरुवादेखि लिएर तल मिर्चैयासम्म चाहिँ कति लाख उहाँले बाँड्नुहुन्छ होला दसैँ खर्च, किन बाँड्नुहुन्छ? धेरै पैसा भएर, धेरै पुँजीपतिहरूको त हालत देखिया छ नि त, के उहाँ बिल गेट्स हुनुभयो हो? त्यस्तो पनि होइन। किन बाँड्दै तलसम्म लानुहुन्छ? मेरो प्रश्न थियो उहाँलाई। जाम भइहाल्छ, उद्योग चल्दैन। तपाईँ हामी सबै काहीँ न काहीँ कुनै न कुनै रूपबाट जोडिएका छौँ, तर त्यसले बाधा दिइराखेका छ मूलभूत रूपमा होइन। फेरि यो चाहिँ होइन है, फेरि मेरो आरोप तपाईँहरूलाई यो हुँदैन। सेवाग्राहीहरू तपाईँ हामी एक ठाउँमा हुने भएदेखि त धेरै कुरा भइहाल्छ। मरेर गयो। पछिल्लो समय यहाँ पत्रकारलाई लिएर म गएको छु मन्त्रीलाई भेट्न, मलाई सबै थाहा थियो। अब हुन्छ कि भनेर यहाँ तल सिराबाट निर्वाचित हाम्रो लीलानाथ श्रेष्ठ, जुली महतो हाम्रो भौतिक योजना मन्त्रीको त्यो म्याडम पनि हो, सांसद पनि हुनुहुन्छ उहाँ समानुपातिकबाट, उहाँ सिराको हो। उहाँलाई समेत जोडेर सोलु, ओखलढुङ्गा, खोटाङ, सुनसरी सबैको त्यो सांसदहरूको हस्ताक्षर एकचोटि मात्रै होइन, धेरैचोटि लगियो। यहाँ काहीँ न काहीँ त्यो केही न केही एउटा पहेली छ, पत्तो लाग्ला। म त्यसरी त्यो भनेर जान्छु, त्यो चाहिँ चाहिँदैन भन्ने मान्छेहरू पनि त जाँदो हो नि त। को हो त्यो पत्तो लगाउनु? काठमाडौँबाट हेर्दा।